राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 उत्तीर्ण विद्यार्थीहरूका लागि शैक्षिक प्रमाणपत्र, ट्रान्सक्रिप्ट, माइग्रेसनल र प्रोभिजनल शैक्षिक प्रमाणपत्र प्राप्तिका लागि पुरा गर्नुपर्ने मापदण्डहरू प्रकाशन गरेको छ। मापदण्डहरूमा के के छ त, आज म यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेभिडी च्यानल। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानोठिमी भक्तपुर शैक्षिक प्रमाणपत्र प्राप्तिका लागि पुरा गर्नुपर्ने मापदण्डहरू। राष्ट्रिय परीक्षा बोर्डबाट उपलब्ध गराइने शैक्षिक प्रमाणपत्रहरू ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल प्राप्तिका लागि तपसिल अनुसारको मापदण्ड पालना गर्नुपर्ने भएकाले सम्बन्धित सबैको जानकारीका लागि अनुरोध गरिन्छ। तपसिल अक्षराङ्क पद्धति रजिस्ट्रेसन नम्बर सुरुको दुई सरी अङ्काङ्कन पद्धति रजिस्ट्रेसन नम्बर सुरुको दुई अङ्क 73 वा सोभन्दा कम भएका अनुरूप परीक्षामा सहभागी विद्यार्थीहरूले कक्षा 11 र 12 का सबै विषयमा उत्तीर्ण, सैद्धान्तिकतर्फ न्यूनतम 35% र प्रयोगात्मकतर्फ न्यूनतम 40% अङ्क प्राप्त गरेको भए पश्चात मात्र शैक्षिक प्रमाणपत्रका लागि निवेदन पेश गर्नुपर्नेछ। सबै विषयमा उत्तीर्ण नभई रकम दाखिला गरेमा उक्त रकम फिर्ता हुने छैन। अङ्काङ्कन पद्धति अन्तर्गत तपाईहरूको रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 73 वा सोभन्दा कम भएका परीक्षार्थीहरूले कक्षा 11 र 12 का सबै विषयहरूमा सैद्धान्तिकतर्फ 35% र प्रयोगात्मकतर्फ 40% अङ्क प्राप्त गरेको भए पश्चात मात्र शैक्षिक प्रमाणपत्रको लागि निवेदन पेश गर्नुहोला। सबै विषयमा उत्तीर्ण नभई तपाईहरूले प्रमाणपत्रको लागि निवेदन दाखिला गरेमा उक्त रकम फिर्ता हुने छैन। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। त्यसै गरी अक्षराङ्क पद्धति अर्थात् लेटर ग्रेडिङ सिस्टम, अहिलेको हाम्रो लेटर ग्रेडिङ सिस्टम लागू भइसकेको छ र यो अवस्थामा तपाईहरूले के के मापदण्डहरू पुरा गर्नुपर्छ त, यस विषयमा जानकारी दिँदैछु। अक्षराङ्क पद्धति रजिस्ट्रेसन नम्बर सुरुको दुई अङ्क 74 वा सोभन्दा बढी भएका अनुरूप परीक्षामा सहभागी भई कक्षा 11 र 12 का सम्पूर्ण विषयमा सैद्धान्तिकतर्फ न्यूनतम डी प्लस र प्रयोगात्मकतर्फ न्यूनतम सी ग्रेड प्राप्त गरेका विद्यार्थीहरूले मात्र शैक्षिक प्रमाणपत्रको लागि निवेदन पेश गर्नुपर्नेछ। कुनै विद्यार्थीले तोकिएको ग्रेड प्राप्त नगरी रकम दाखिला गरेमा उक्त रकम फिर्ता हुने छैन। अक्षराङ्कन पद्धति अर्थात् letter grading system registration number सुरुका दुई अङ्क 74 वा सोभन्दा बढी भएका परीक्षामा सहभागी भई कक्षा 11 र 12 मा सम्पूर्ण विषयमा तपाईहरूले सैद्धान्तिकतर्फ न्यूनतम डी प्लस ग्रेड र प्रयोगात्मकमा न्यूनतम सी ग्रेड प्राप्त गरेका विद्यार्थीहरूले शैक्षिक प्रमाणपत्र, ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको लागि निवेदन पेश गर्नुपर्नेछ। र तपाईहरूको ग्रेड डी र ई आएको छ भने तपाईहरूले प्रमाणपत्रको लागि निवेदन दाखिला नगर्नुहोला। किन भन्दाखेरि तपाईहरूले निवेदन पेश गर्दा रकम दाखिला गरेमा उक्त रकम तपाईँको फिर्ता हुने छैन, अन्यथा तपाईँको पैसा पनि खेर जानेछ। त्यसैले तपाईँहरू डी र ई ग्रेड आएका विद्यार्थीहरूले प्रमाणपत्रको लागि निवेदन दाखिला नगर्नुहोला। त्यसै गरी अर्को रहेको छ, शैक्षिक योग्यता प्रमाणपत्र लिइसकेका विद्यार्थीहरूले ग्रेड वृद्धि परीक्षा दिन पाउने छैनन्। साथै कुनै विषयमा सी वा डी प्लस प्राप्त गरी पुनः ग्रेड वृद्धिका लागि परीक्षा दिने विद्यार्थीहरूले ग्रेड वृद्धि परीक्षाको नतिजा आउनु पूर्व नै शैक्षिक प्रमाणपत्र लिएको खण्डमा पछिल्लो पटक दिएको ग्रेड वृद्धि परीक्षाको परीक्षाफल समावेश नहुने हुँदा त्यस्ता विद्यार्थीहरू ग्रेड वृद्धि परीक्षाको नतिजा प्राप्त भए पश्चात मात्र शैक्षिक योग्यताको प्रमाणपत्रको लागि निवेदन पेश गर्न जानकारी गराइन्छ। यसमा के छ भन्दाखेरि तपाईँ ग्रेड वृद्धि परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँहरूले ट्रान्सक्रिप्टहरू नलिनुहोला। राष्ट्रिय परीक्षा बोर्डबाट ग्रेड वृद्धि परीक्षाको नतिजा प्रकाशन पश्चात मात्रै तपाईँहरूले शैक्षिक प्रमाणपत्रको लागि निवेदन पेश गर्नुहोला। र 4 नम्बरमा छ, शैक्षिक प्रमाणपत्र, ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल क्रमशः 350 रु 400 र रु 350 बापत रु 1100 शुल्क लाग्नेछ। कक्षा 12 को ग्रेड वृद्धि मौका परीक्षाबाट उत्तीर्ण भएका विद्यार्थीहरूका लागि थप 350 बुझाउनु पर्नेछ। विद्यालयले विद्यार्थीसँग तोकिएको भन्दा बढी शुल्क नलिन समेत अनुरोध गरिन्छ। शैक्षिक प्रमाणपत्रहरू ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनलको रकम क्रमशः ट्रान्सक्रिप्टको 350 रहेको छ, माइग्रेसनको 400 र प्रोभिजनलको 350 गरी टोटल 1100 शुल्क लाग्नेछ। राष्ट्रिय परीक्षा बोर्डले 1100 शुल्क लानेछ। त्यसै गरी कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँहरूले 1100मा प्लस 350 थप बुझाउनु पर्नेछ बोर्डलाई। र बोर्डले एउटा अनुरोध पनि गरेको छ, विद्यालयले विद्यार्थीसँग तोकिएको भन्दा बढी शुल्क नलिन समेत अनुरोध गरेको छ। पछिल्ला दिनहरूमा, अघिल्ला वर्षहरूमा धेरै विद्यालयहरूले विद्यार्थीहरूबाट चर्को शुल्क लिएको भन्ने पनि समाचारहरू आइरहेका हुँदा हामीले पनि तपाईँहरूलाई भन्छौँ, विद्यालयहरूलाई भन्छौँ, आग्रह गर्छौँ, विद्यार्थीहरूसँग तोकिएको भन्दा बढी शुल्क नलिदिन अनुरोध गर्छौँ। विद्यालयहरूले विभिन्न कारण देखाउँदै परीक्षा प्रमाणपत्रहरूको मूल्य एकदमै वृद्धि गरेका हुन्छन्। राष्ट्रिय परीक्षा बोर्डमा गएको र पैसा लगायत के के भनेर त्यत्तिकै शुल्कहरू महँगो लिएको हुन्छन्। यस्तो कार्य नगर्न र नगराउन हुन हामी अनुरोध पनि गर्दछौँ। तपाईँहरूले ट्रान्सक्रिप्ट, माइग्रेसनल र प्रोभिजनल सर्टिफिकेट लिनको लागि तपाईँहरूले के के डकुमेन्ट चाहिन्छ, के के क्राइटेरिया राष्ट्रिय परीक्षा बोर्डले तोकेको छ, यस विषयमा म जानकारी दिँदैछु। अक्षराङ्क पद्धतिबाट कक्षा 11 र 12 को परीक्षामा सहभागी भई दुवै कक्षामा प्रत्येक विषयका सैद्धान्तिक परीक्षामा कम्तीमा डी र प्रयोगात्मक परीक्षामा कम्तीमा सी ग्रेड प्राप्त गर्ने वा अङ्काङ्कन पद्धतिबाट कक्षा 11 र 12 उत्तीर्ण भएका परीक्षार्थीहरूले नतिजा प्रकाशन भएको मितिले 7 दिन पश्चात मात्र ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल टिएमपी प्रमाणपत्रका लागि रसिद काट्न सक्नेछन्। कोभिड-19 को सङ्क्रमणका कारण सामाजिक दूरी कायम गर्नुपर्ने भएकोले सम्बन्धित विद्यालयहरूले विद्यार्थीहरूबाट प्रमाणपत्र बापतको नियमअनुसार शुल्क 1100 लिई बोर्डका सम्बन्धित कार्यालयहरूमा विद्यालयका प्रतिनिधि पठाई प्रमाणपत्रको लागि बिल काट्ने व्यवस्था मिलाउनु हुन अनुरोध छ। यस वर्ष राष्ट्रिय परीक्षा बोर्डले एउटा अनुरोध पनि गरेको छ कि कोभिड-19 को सङ्क्रमणका कारण सामाजिक दूरी कायम गर्नुपर्ने भएकोले सम्बन्धित विद्यालयहरूले नै विद्यार्थीहरूबाट प्रमाणपत्र बापतको शुल्क उठाई एकजना विद्यालयको प्रतिनिधि पठाई प्रमाणपत्रको लागि बिल काट्ने व्यवस्था मिलाउन हुन बोर्डले अनुरोध पनि गरेको छ। अक्षराङ्क पद्धतिबाट 11 र 12 को परीक्षामा सहभागी भई प्रत्येक विषयका सैद्धान्तिकतर्फ परीक्षामा कम्तीमा डी प्लस र प्रयोगात्मक परीक्षामा कम्तीमा सी ग्रेड प्राप्त गरेका परीक्षार्थीहरूले ग्रेड वृद्धि परीक्षामा सहभागी नहुने अवस्थामा मात्र शैक्षिक प्रमाणपत्र योग्यताको प्रमाणपत्र लिन सक्नेछन्। तपाईँहरू कक्षा 11 र 12मा डी प्लस र प्रयोगात्मकतर्फ सी ग्रेड प्राप्त गर्नुभएको छ र ग्रेड वृद्धि परीक्षामा सहभागी नहुने अवस्थामा मात्रै राष्ट्रिय परीक्षा बोर्डले तपाईँहरूको शैक्षिक प्रमाणपत्र दिने व्यवस्था गरेको छ। यसरी शैक्षिक योग्यताको प्रमाणपत्र लिइसकेका परीक्षार्थीले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने छैनन्। यदि त्यस्ता परीक्षार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी भएमा उक्त परीक्षा स्वतः रद्द हुनेछ। यदि तपाईँ ग्रेड वृद्धि परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँहरूले राष्ट्रिय परीक्षा बोर्डबाट ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट नलिनुहोला। किन भन्दाखेरि तपाईँहरूले परीक्षा दिँदै हुनुहुन्छ भने सर्टिफिकेट, माइग्रेसन, प्रोभिजनल अनि ट्रान्सक्रिप्ट ल्याइहाल्नुभयो भने तपाईँहरूको परीक्षा स्वतः नै रद्द गर्नेछ। त्यसैले तपाईँहरूले यस्ता गलत कार्यहरू नगर्नुहोला। नियमित परीक्षार्थीको रूपमा परीक्षामा सहभागी रजिस्ट्रेसन नम्बरका 2 अङ्क 77 भएका परीक्षार्थीहरूले शैक्षिक प्रमाणपत्र प्राप्तिका लागि 2077 सालमा विद्यालयद्वारा सञ्चालित कक्षा 11 को परीक्षामा सैद्धान्तिकतर्फ डी प्लस र प्रयोगात्मकमा सी ग्रेड प्राप्त गरेको ग्रेड सिटको प्रमाणित प्रति अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ। तपाईँहरू नियमित परीक्षार्थीको रूपमा परीक्षामा सहभागी हुनुहुन्छ र तपाईँहरूको रजिस्ट्रेसन नम्बरको सुरुको अङ्क 77 छ भने तपाईँहरूले शैक्षिक प्रमाणपत्र लिन जाँदा तपाईँहरूले कक्षा 11 को मार्कसिट तपाईहरूले सैद्धान्तिकतर्फ डी प्लस र सी ग्रेड ल्याएको मार्कसिटको फोटोकपी अनिवार्य रूपमा लिनुहोला अथवा लिएर अनिवार्य रूपमा जानुहोला। कक्षा 12 को परीक्षाफल प्रकाशन पश्चात आफूले प्राप्त गरेको कुनै विषयको ग्रेड अङ्कमा चित्त नबुझी पुनर्योग गर्न चाहने परीक्षार्थीहरूले प्रति विषय रु 500 का दरले दस्तुर बुझाई पुनर्योगका लागि ग्रेड सिट, मार्कसिट वा वेबसाइटबाट डाउनलोड गरेको ग्रेड सिट, मार्कसिट संलग्न गराई परीक्षाफल प्रकाशन भएको मितिले 15 दिनभित्र 2078 पुस 4 गतेभित्र राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयहरू वा राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरमा आवेदन दिन सक्नेछन्। त्यसै गरी अर्को छ, राष्ट्रिय परीक्षा बोर्डबाट कक्षा 12 को परीक्षाफल प्रकाशनको क्रममा कुनै त्रुटि, स्थगित वा अनुपस्थित, विषय फरक पर्ने, नाम थर नम्बर फरक पर्ने आदि देखिएमा सम्बन्धित शाखा कार्यालयहरू वा राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरमा नतिजा प्रकाशन भएको मितिले 6 महिनाभित्र आवश्यक कागजात सहित निवेदन पेश गर्न हुन अनुरोध गरिन्छ। म्याद नागी आएका रित नपुगेका निवेदन उप कारबाही नहुने बेहोरा सम्बन्धित सबैका जानकारीका लागि अनुरोध छ। तपाईँहरूको कुनै परीक्षामा स्थगित, अनुपस्थिति, विषय फरक पर्ने, नाम थर लगायत अन्य कुराहरू मिस्टेक छ भने तपाईँहरूले राष्ट्रिय परीक्षा बोर्डका शाखा कार्यालय अथवा राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरमा 6 महिनाभित्र निवेदन दिनुहोला र म्याद नागी तपाईँहरू 6 महिनापछि जानुभयो भने तपाईँहरूको कुनै पनि कारबाही नहुने बेहोरा राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको अभिलेखबाट सच्याइनेछ भनिएको छ। परीक्षा नियन्त्रक 2078 8 17 गते प्रकाशन भएको सूचना रहेको छ। हवस् त, आजका लागि जानकारी यति नै र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।